अब लाफिङ लगेर जान्छु अनि चाहिँ नि म दिउँसो काममा निस्किनुपर्छ त्यसले।
हाम्रो पनि
ओके ओके ओके,
युट्युबमा राख्नु है।
तपाईँहरू पनि दर्शन गर्नुहोला, सबैको मनोकाङ्क्षा पुरा होस्। आज फेरि गाडीहरू पूर्व जानलाई यहाँ माइक्रो बसहरू बसिरहेका छन्। यस ल गुड मर्निङ, नमस्ते साथीहरू, न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु र आज विशेष गरेर एका बिहानै मेरो भ्लग सुरु भइरहेको छ र थोरै काम विशेषले गर्दाखेरि म बाहिर निस्केँ र केही किनमेल पनि थियो, किनमेल मैले गरिसकेको थिएँ। तिलहरू के के चाहिने सामानहरू किन्नु छ कि साथीहरू, र मैले किनिसकेँ। अब अलिकति यता म भित्रपट्टि जाँदैछु, भित्र गएर त्यहाँ चाहिँ नि नुडल्स अनि लाफिङ मैले ल्याउनु पर्ने काम परेकोले चिसो लाग्यो, चिसो बढ्यो है साथीहरू, चिसो बढ्यो र चिसो बढ्यो। अब तातो तातो लुगा लाउने बेला भयो क्या, तातो तातो, नत्र अब चिसोले सकिँदैन। चिसो खानपिन गरियो, चिसोमा हिँड्यो भने आज अलिकति भेस्ट मात्र लगाएर हिँडेको निकै जाडो भएको महसुस भइरहेको छ कि। एनिवे, जाडो हुन्छ गर्मी हुन्छ, जे छ प्रकृतिको नियमलाई स्वीकार्नुपर्छ। कहिले पानी दर्किन्छ, कहिले घाम लाग्छ, कहिले जाडो हुन्छ, यो सबै सबै प्रकृतिको नियम नै हुन्। यसलाई चाहिँ नि हामी स्वीकार गर्नु सक्नु पर्दो रहेछ। र चाहिँ नि अब म यसरी यात्रा जस्तै गरिरहेको छु, बिहान मर्निङ वक जस्तो पनि हुन्छ, किन भन्दाखेरि बिहानको मर्निङ वक गरियो भने स्वस्थ हुनलाई पनि चाहिँ टेवा पुग्छ। र हुन त हामी काम गरिरहने मान्छे, यता त्यता गर्ने मान्छेलाई भनौँ न हिँडिरहने मान्छे, यसो त्यसो गर्ने मान्छेलाई चाहिँ त्यो एक्सर्साइज जस्तै हो। बसेर खाने जो कोही हुन्छ नि, अर्थात् पसलमा बसिरहने अथवा कुनै पनि ठाउँमा बसिरहने, उनीहरूको लागि चाहिँ हिँड्नु एकदम आवश्यक हुन्छ के। हिँडियो भने चाहिँ आहा घाम लागिरहेको छ, त्यो माथिको घाम देखिएको है साथीहरू। र हिँडियो भने एकदमै स्वस्थ भइन्छ क्या, एकदमै स्वस्थ भइन्छ। स्वास्थ्यको लागि चाहिँ एक्सर्साइज महत्त्वपूर्ण कुरा हो क्या साथीहरू। तिहारको फुलहरू यसरी घाँटीमा लगाएर ओइलाएछ हेर, यी तिहारको फुल ओइलाएछ साथी हो। अह बिहानको समय हामी यसरी देख्न सक्छौँ। अब बिहान हल्का फुल्का यसो काम गरेर अब फेरि रुममा गएर खानासाना खाएर बाहिर निस्किहाल्नुपर्छ। एकदम बिजी, एकदम बिजी, बिहान दिउँसो बेलुका बस्नै पाइएको छैन कि साथीहरू। मन्दिर हो, कोटदेवी मन्दिर भन्छ। मन्दिरमा आएपछि हामी थोरै दर्शन गरौँ है। ल तपाईँहरू पनि दर्शन गर्नुहोला, सबैको मनोकाङ्क्षा पुरा होस्। आज बिहान आजको दिन सबैको राम्रो होस्। ल एकदम रफ्तारमा दौडिरहेको छु साथीहरू, रफ्तारमा दौडिरहेको छु। किन भन्दाखेरि अब बिहानको यो थोरै काम विशेषले निस्केको, मेरो कामहरू सकेर फेरि रुममा गएर खानपिन टिपी खाएर फेरि बाहिर निस्किहाल्नुपर्छ। बिजी पनि यति बिजी भइयो जिन्दगीमा है। बिजी भएकै राम्रो हो, सङ्घर्ष गरेकै राम्रो हो, स्ट्रगल फेज हो। तर पनि कहिले कहिले त जिउ दुख्छ क्या, बिसाउन पाइँदैन, एकदम गाह्रो छ, केही छैन। यहाँतिर अत्यन्तै सफा छ क्या यो भित्रभित्र। काठमाडौँमा कुनै ठाउँ सफा छ, कुनै ठाउँ फोहोर मैला देखिन्छ, तर पनि यो ठाउँतिर चाहिँ अलिक सफा छ। जुन ठाउँ सफा हुनुको मुख्य कारण भनेको चाहिँ त्यहाँको बस्ती, त्यहाँको मान्छे कस्तो छन् भन्ने कुरामा भर पर्छ साथीहरू। र टक्कसित म यहाँतिर अब नुडल्स लिनलाई यतातिर पुग्छु म, ठ्याक्कै यहाँदेखि लगेर जान्छु। अनि चाहिँ नि अर्को पनि काम छ। ल साथीहरू, म ट्याक्कतिर यो पसलमा आइपुगेको छु। पसल एकदम राम्रो देख्न सकिन्छ र यहाँ मैले थोरै सामान लिनुपर्ने थियो, नुडल्सहरू। नुडल्स आज सकिएको रहेछ। अब यहाँदेखि फर्किन्छु, यहाँ तलतिर थोरै काम छ। अनि यसरी बिजनेस गर्नु राम्रो, पसल गरियो भने चाहिँ बिहानैदेखि आफ्नो खोलेर बेलुकासम्म बस्न पाइयो। अरूको काम गरियो भने चाहिँ 10 बजीदेखि 4 बजीसम्म गर्दाखेरि पैसा पनि भने जस्तो नपाइने, अनि तपाईँको आफ्नै काम गरियो भने चाहिँ भने जस्तो पैसा कमाउन सकियो नि त। महिनादेखि पारी पुगिन्छ क्या, पारी, महिनावारी बस्नु हुँदैन। जति पनि धनी मान्छेहरू बिजनेसम्यान छन्, बिजनेसम्यान हुन्छन्। ओके ओके, गलियो गलियो, बिहान एकदम दौडधुप गरिरहेको छु।
गले है गले साथीहरू गले। उफ उफ। ल साथीहरू, म ठक्कै सपिङमा आएर चाहिँ यति बेला यो घरको सानो किचनमा पसेको छु। अत्यन्तै राम्रो ठाउँ रहेछ। म लाफिङ लिन आएको विशेष गरेर, र अब बिहान बिजी बिजी भएर दौडेर आएर यो अब लाफिङ लगेर जान्छु। अनि चाहिँ नि म दिउँसो काममा निस्किनुपर्छ, त्यसले गर्दाखेरि अत्यन्तै बिजी भएको कारण उहाँ आन्टीले अघि मन्दिर पनि पुज्नु भएछ, हामी पनि यहाँ दर्शन गरौँ। पर कोटदेवी मन्दिरमा पनि दर्शन गरेर आयो र अत्यन्तै सुन्दर छ। हामीले मठ मन्दिर पुज्नुपर्छ, देवी देवता पुज्नुपर्छ, त्यसो हुँदाखेरि हाम्रो जीवनमा स्वस्थ हुन सक्छौँ। आतुर आतुर साथी आतुर। अब म निस्केँ बाहिर, धेरै आतुर क्या जिन्दगीमा, कति गर्ने के गर्ने कसो गर्ने भन्ने कुरामा। ओहो सुन्नु ल, दौडधुप गर्दा गर्दै जिन्दगी जाने हो, दौडिँदा दौडिँदै जिन्दगी जाने हो। हेर्नुहोस् है ल, अब ठ्याक्क यो सामान ल्याउन लागेको थिएँ कि यो सामान, अब सामान लगेर म जाँदैछु एकदम। उफ, कति दौडिने हो, दौडिनु पनि साथीहरू, दौडिँदा दौडिँदै बेहोस भइन्छ कि कहिले कहिले त, दौडिँदा दौडिँदै बेहोस। किन भन्दाखेरि आतुर गऱ्यो जिन्दगीमा, यता दौड्यो उता दौड्यो, दौडधुप गऱ्यो। तर ठिक छ, बेकारको हुनुभन्दा कामको हुनु के, बेकारको हुनुभन्दा काम लाग्ने हुनुपर्छ क्या जिन्दगीमा। बेकारको जिन्दगी बोझ भएर, पृथ्वीको बोझ भएर जिउनुभन्दा एकदम काम लाग्ने भएर जिउनुपर्छ। त्यसको लागि कामै गर्नुपर्छ, कामै गर्नुपर्छ त्यसको लागि। किन भन्दाखेरि काम भनेको काम हो नि त, कामले गर्दा जिन्दगीमा हरेक कुरामा हामीले सहज हुन्छ। काम गरियो भने माम खान पाइन्छ, काम गरिएन भने हामीले मागेर हिँड्नुपर्ने दिनहरू हुन्छ। तर समस्या परिहाल्यो भने त माग्न पनि पर्यो, कसैले सहयोग गर्नु पर्यो, त्यो पनि एउटा राम्रो पक्ष हो। किन भन्दाखेरि आफूले गर्दा गर्दै सकिएन र आफूले गर्दा गर्दै धेरै समस्याहरू भयो भने, जीवनमा धेरै ठुलो ठुलो समस्या भयो भने मागेर भए पनि जिन्दगी चाहिँ चलाउनु पर्छ र सकेसम्म माग्न नपरोस्, आफ्नो काम गरौँ। त्यसले गर्दाखेरि हामीले कामलाई ध्यान दिनु जरुरी छ, कामलाई ध्यान दिनुपर्छ, काम गर्नुपर्छ। काम गरियो भने सबै कुरा राम्रो हुन्छ कि, सबै कुरा। आफ्नो कामलाई चाहिँ ध्यान दिनु पर्यो। काम भनेको एउटा भगवानको वरदान हो। अनि त्यसो हुँदा काम गर्न लजाउनु हुँदैन, ठुलो सानो जेसुकै होस्, सोच विचार भिजन मिसन आफ्नो राम्रो र ठुलो हुनु पर्यो। तर काम चाहिँ सानो ठुलो हुँदैन। काम सानो ठुलो जे गर्नुहोस्, त्यहाँदेखि तपाईँ आय स्रोत लिनुहोस्। आय स्रोत लिइसकेपछि त्यहाँदेखि उता तपाईँले जिन्दगीलाई राम्रो बनाउन सक्नुहुनेछ। ओके, ल अब के गर्ने, त्यही हो मैले भन्ने कुराहरू, मैले देखाउने कुराहरू यस्तै हो। सानो सानो टुक्राहरू, सानो सानो क्लिपहरू देखाइरहेको छु, सानो सानोहरू भनिरहेको छु। त्यसले गर्दाखेरि के गर्नु र अब, जिन्दगानी यस्तै हुन्, यस्तै यस्तै जिन्दगानी दर्पण छाया है। लु लु लु, खोइ त खेलेको अनि अघि जस्तो रेस्लिङ
Welcome back. हामीले के खेल्यो, हामी त भर्खर आएको हो।
यहाँ पुरा फुच्चीहरूको रेस्लिङ चल्दै थियो, अहिले खेल्न छोडिहाल्यो कि भिडियो बनाएको त पुरा ब्रुसली जत्तिकै हान्दै थियो त। अनि त्यति नै हो, नभिड्ने अब।
आउनु न त, तपाईँलाई हामी कुटिन्छु।
अब अनि आफूभन्दा ठुलोले कहाँ कुट्नुहुन्छ त अनि?
अनि कहाँ भ्लग बनाएको त?
हँ लु गएँ, लु बाबाई गर ल।
Bye bye. हामीलाई पनि मिनी भ्लग, हामीलाई पनि युट्युबमा राख्नु है।
ओके ओके ओके, ल युट्युबमा राखिदिन्छु, फाइट नपर्नु, राम्रो पढ्नु ल। मैले जिस्क्याउँ मात्र, साथी साथी मिल्नु पऱ्यो नि त है। पढियो पढियो भने ठुलो मान्छे भइन्छ, असल भइन्छ है। ल ओके। ल बिहान यसरी गाडीहरू पूर्व जानलाई यहाँ माइक्रो बसहरू बसिरहेका छन्। यसमा चाहिँ नि दिउँसो हिँड्नलाई, यात्रा गर्नलाई अत्यन्तै राम्रो हुन्छ। साँझमा भने अब केही पनि देखिँदैन, बिहान हिँड्यो भने चाहिँ यसरी सबै कुरा हामी देख्न सकिन्छ नि त होइन। र म पनि हिँड्दाखेरि पहिला नाइटमा हिँड्थेँ, अहिले चाहिँ डेमा हिँड्ने गरेको छु। अत्यन्तै सुन्दर हामी दृश्यहरू निहाल्दै जान सक्छौँ है। हाम्रो व्यापारी भए पनि यसरी व्यापार गरेर बसिरहनु भएको छ, कतिपय बाटोमा बसिरहनु भएको छ, कति के गरिरहनु भएको छ। र व्यापारीहरू व्यापार गर्न थालिसके। अब एकदम दौडानमा छु है म, आतुरमा छु।
त्यसले गर्दाखेरि भिडियो पनि छिटो छिटो बनाउँदै दौडिरहेको छु, बनाउँदै हिँडिरहेको छु। के गर्ने साथी हो, दौडधुप गर्नैपर्छ। पूजाको सामान, पूजा आजा गर्ने सामान अब यसरी पनि बिक्छ है। नाङ्लो कति बिक्छ काठमाडौँमा। हरियो प्याज लानु पऱ्यो बा, 30 रुपियाँको राखिदिनु ल। यो कसरी पर्दैछ बुवा अहिले?
30 रुपियाँ।
त्यसै हो। अनि ज्वरो भएको साग चाहिँ छैन आज बा?
आज छैन। रायोको
अँ
जरा भएको
हेरी हेर्नु त।
एक दुई मुठा थियो।
यो पनि 30 रुपियाँको मात्र लान्छु ल।